शिवरात्रिको उपलक्ष्यमा पूर्व सन्ध्यामा आज महादेव पार्वतीको पोस्टर सहित आज र्याली गरिएको छ। उक्त र्यालीमा आउनुभएका भक्तजनहरू जय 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 जय। यति मात्र हो, त्यो त्यसै मिलाएर राख्नु पर्यो नि। जय जय भोलेनाथ बाबा की जय। भोलेनाथ बाबा की जय। जय। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट यो जुलुस सुरु भई काठमाडौँ परिक्रमा गरेर बाणेश्वर महादेवमा आएर विसर्जन हुँदैछ। अब विसर्जन सभालाई सम्बोधन गर्ने कार्यक्रम पनि हुँदैछ। र्याली आउने क्रम जारी नै छ। दाइ नमस्कार। दाइ नमस्कार। कहाँबाट आउँछ त? यो र्याली आउने क्रम जारी नै छ। यो र्याली परसम्म नै, निकै परसम्म नै छ। भगवान पशुपतिनाथ महादेवको श्रद्धा कति छ भन्ने कुरो यो र्यालीबाट पनि थाहा हुन्छ र भक्तजनहरूको भिडबाट पनि थाहा हुन्छ। यो के कार्यक्रम? यो र्याली आजको हिन्दू धर्मको भोलि पशुपतिको शिवरात्रि भएको हुनाले अघिल्लो दिन यो र्याली हुने परम्परा धेरै अगाडिदेखि चलिरहेको छ।
के को हिन्दू धर्मको? ए 16 वर्ष भयो। 16 वर्ष भयो। ए खुसी लाग्यो यो हिन्दूको यस्तो हुनु भने धेरै गर्व लाग्यो।
ठुलो कुरो हो,
अब संस्कृति लोप गर्न लागेको थिए, फेरि उत्थान हुन लाग्यो।
हुन लाग्यो। हिन्दू धर्मप्रति कति आस्था रहेछ भन्ने कुरो यो अहिले र्यालीले पनि देखाउँछ। अब र्यालीमा सहभागी गाडीहरू अब करिब करिब सकिन लाग्यो। अब एउटा मात्रै दुईवटा मात्रै बाँकी छ। यहाँभित्र पार्किङ गर्ने ठाउँ नभएर यता साइड लगाइँदैछ। हाम्रो रथ यात्राको गाडी यो रथ यात्रा शिवरात्रिको पूर्व सन्ध्यामा यो क्रमशः 16 वर्ष अगाडिदेखि भइरहेको रथ यात्रा को विसर्जन चाहिँ बाणेश्वर महादेवमा आएर हुने गरेको छ। जय बाणेश्वर महादेव की जय, बाणेश्वर महादेव की जय।
बाणेश्वर महादेव की, बाणेश्वर महादेव की जय, पशुपतिनाथ की, पशुपतिनाथ की, पशुपतिनाथ की, बाणेश्वर महादेव की, बाणेश्वर महादेव की, बाणेश्वर महादेव।
जय। जय। जय।